के छ भनेपछि जहाँ पनि फेरि बजेटकै कुरा आउँछ, पैसाको कुरा आउँछ। अनि सम्बन्धित वडादेखि लिएर प्रदेश, सङ्घ सबैले यो धार्मिक स्थल हो भनेर चासो चाहिँ राखिदिन उहाँहरूलाई अनुरोध गर्दछु।
उतै आउँदैन,
साथै पहिलो चरणमा यहाँ पानीको फोका मात्रै उठ्थ्यो, अनि यहाँ चाहिँ ज्वाला बल्न सक्छ, हंस ज्वाला किन भनिएको हो त भन्ने मलाई आफैमा कौतूहलता जाग्यो। त्यसपछि मैले त्यो सालको पात लगाएर पहिलो चरणको मैले अहिलेसम्म फोटो राखिरहेको छु। अनि त्यो अनुसन्धान गर्दा गर्दै मैले त्यहाँभन्दा तल 2 मिटर तल गएर त्यो सबै भित्रको खाली गरेर अनि त्यसलाई एकीकृत गरेर त्यहाँको त्यो ग्यासलाई गिट्टी ढुङ्गाको माध्यमबाट अहिलेसम्म त्यो बालिएकै छ मानौँ न। खबर गर्ने हो भने नि मिडियाले के भन्छ भनेपछि ल स्रोत र साधन चाहियो भनेर भन्छ। स्रोत साधन भएपछि त हामी सिधै पैदल हिँडिरहेछौँ। अब स्रोत साधन मिडियालाई हामीले त्यो गर्ने त होइन नि त। अब तपाईँ प्रेसको मान्छे तपाईँ हो होइन, कारण तपाईँलाई खबर गर्दाखेरि तपाईँ आइदिनु भयो, नत्र भनेपछि ल अरू को आइदिए
कोही आउँदैन,
आएर। यसमा यति मात्रै हो कि यो मन्दिरमा जग्गा कति छ त्यो पनि हाम्रो वडादेखि लिएर सङ्घ प्रदेश सबैले पहल गरिदिनु पर्यो, त्यो छुट्याइदिनु पर्यो। अनि जग्गा मन्दिरको त्यति नै हो, त्यसमै सीमित रहने हो भने पनि त्यो पहल गरिदिनु पर्यो। त्यही मेरो भनाइ। उहाँहरू पनि आएर यहाँ अनुगमन गरिदिनु पर्यो। अनि यो मिडिया मार्फत तपाईँहरूले पनि अब गर्नै हुनेछ। यो मिडिया मार्फत नै उहाँहरू यहाँ आएर अनुगमन गरेर के कसरी हुन्छ उहाँहरूले पनि चासो राख्नु पर्यो। मैले एक्लैले गर्न सकिने त होइन, हाम्रो यो समितिले गर्न सक्ने त होइन। अहिले काम चलाउनलाई मात्रै हो यो समिति भने दीर्घकालीनको लागि समिति होइन है। म अहिले यो समितिको अध्यक्षको नाताले म के भन्दैछु, जीर्ण अवस्थामै थियो यो जुन अवस्था थियो पहिले। अब योभन्दा पहिले त हजुरहरूले पनि देख्नु भएन, हामीले फोटो पनि राखिरहेछौँ। त्यो फोटोलाई पनि अलिकति बृहत रूपमा हामी यो फेसबुकद्वारा नै उ गरौँ लागेर है। अनि सङ्घ प्रदेश वडा अनि नगर उहाँहरूले चासो के राखिदिनु पर्यो भनेपछि धार्मिक आस्थाप्रति उहाँहरू केही उ गर्नु चाहनुहुन्छ भनेपछि यसलाई बचाएर लैजानुपर्छ भन्ने उहाँहरूको सोच छ भनेपछि उहाँहरूले यहाँ आएर अनुगमन गरेर लगभग मैले सक्ने जति।
तल मैले घुम्टी दिन्छु, यहाँबाट झरेर जानु पऱ्यो। ल दाल कस्ता काटे मुक्दैन नि बिहान।
हेलो।
घिउ यस्तो छ क्या, घस्यो भने बिहान नुहाउनै पर्छ क्या, यस्तो गन्ध आउँछ नि राति चाहिँ कपडा सुत्नु हुँदैन।
तातो पानीले।
त्यो भयङ्कर। यसमा यो सिमेन्ट प्रयोग गर्नु पाउने कि नपाउने भन्ने भएको छ क्या।
नपाउने।
सिमेन्ट प्रयोग गर्न पाइन्न।
भने यहाँ
यो 3 ठाउँनिर भइरहेको थियो त हाम्रो भुल्का छोड्ने क्या, कता एउटा त्यहाँ 13 ठाउँ थियो।
होइन 13 ठाउँ हो टोटल, 13 ठाउँ।
ए मैले 3 ठाउँ यो त कतिखेर त यत्रो ठुलो पनि भएको छ त।
ठुलो हुन्छ, माथि आउँछ।
त्यो हुने उम्रिएको थियो ढोकाउनु
यो लाउँदा पनि एउटा सेमीको बोल्टो ल्याएर साइडतिर लगाइदिए हुन्छ।
पहिला यो गर्नु।
यसको नाममा होला त जग्गा त, पछि नापीमा सबैले आफ्नो बनायो कि यो?
जान च्याउ।
लेखौँला नि, मैले गर्ने सहयोग त गरिहाल्छु नि।
10 मिनट जति रोकेर आउँछ नि।
के भन्नुहुन्थ्यो भनेपछि उहाँ 70 वर्षको पुग्नुभयो है। उहाँले के भन्नुहुन्थ्यो भनेपछि यहाँ हाम्रो डाङ हुनुहुन्छ नि, यहाँ हाम्रो
यहाँ हाम्रो तल गएर 70को भएछ नि फेरि पनि
70को पुगिसक्नु है। तर
प्रमोट सब होइन, उहाँहरू त यहीँ आउनु होला। यो त पिकनिकमा पनि छ नि त।
बलिरहेछ अहिले।
धेरै वर्ष पहिलादेखि हंसज्वाला भनेर हामीले, मलाई व्यक्तिगत रूपमा यहाँ यो मन्दिर यहाँ छ भन्ने थाहा थिएन। पादुका मन्दिरलाई नै जोडेर हामी हंसज्वाला मन्दिर भनेर चिन्थ्यौँ। अहिले यहाँको स्थानीयवासी जो यहाँको सरकारवालाले यहाँ ज्वाला छ र यसलाई ज्वाला बल्छ भन्ने जो यहाँ अहिले यहाँ संरक्षण गरेर बाल्नु भएको छ, यसलाई पुरातत्व विभागमा सूचीकृत पनि छ र यसलाई संरक्षण गर्न जरुरी छ र यसको यहाँको विकास गरेर यसलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अथवा हाम्रो प्रचार गर्न जरुरी छ भन्ने ठान्छु। हस्, धन्यवाद।
शिक्षा।
ज्वाला बाल्नु नि त।
अब म भित्र खासै नजानेको
उता जानुभएको म फोन गरेँ।
अब हिजो अस्ति त जान्थेँ, आजबाट भन्ने।
यहीँ हुनुहुन्छ त।
आराम हुनुहुन्छ?
गाडी खसेर पहिला यहाँ आयो, त्यहाँ आएको, त्यहाँ आज आयो। गाडी खसेर यहाँनिर आयो।
यसको बारेमा सबै कुराहरू थाहा त छैन, तर मेरो बाल्यकालमा पनि यत्तिकै ज्वाला बलेको देख्थेँ र केही समय पछाडिबाट यो ज्वाला लोप भएको देखिन गयो र अहिले यो ज्वाला बलिरहेको देख्दा मलाई अत्यन्त खुसी लागिरहेको छ। र यस्तै सङ्घ संस्था, हाम्रा सरकारमा पुगेका मान्यहरू, हाम्रो वडा सरकार सबैले यसको बारेमा एकदम जानकारी गराएर यसलाई अझ राम्रो निरन्तर यो ज्वाला बल्न सक्ने एउटा माध्यम बनोस् भन्ने मेरो यही नै इच्छा छ।
पादुका मन्दिरको ज्वाला म 2028 सालमा यहाँको पुजारी भएर बसेको हुँ, होइन। 2028 सालबाट 2033 सालसम्म अनि यहाँ पादुका मन्दिरको ज्वाला बलिराखेका थियो। म यहाँ 28 सालमा यहाँको पुजारी भएर म बसेको हुँ पादुका मन्दिरमा। अनि यहाँको ज्वाला 28 सालबाट म थाहा पाउँछु। अनि 28 सालबाट 33 सालसम्म यहाँको ज्वाला बलिराखेको थियो। अनि त्यहाँपछि त्यो मन्दिर अब खोलाले भत्काउँदाखेरि यहाँको ज्वाला लोप भयो। अनि त्यहाँपछि यो खोलामा एउटा मन्दिर थियो, त्यो खोलामा 35-36 सालसम्म त्यहाँको ज्वाला बलिराखेको थियो। त्यो पनि पछि त्यहाँको यो खोलाको बाढीले त्यो मन्दिर पनि भत्काउँदाखेरि त्यहाँ पनि लोप भयो। अब त्यहाँबाट हजुरको हंस ज्वालामा के थियो भन्नुहुन्छ भने मैले प्रत्येक दिन ज्वाला बलेको मैले देखेन। त्यहाँपछि हामी सानसानै केटाकेटी थियौँ भनौँ, त्यहाँ जाने अनि कुण्डको पानी उल्झेर अनि यसको पातको खोचेला लगाएर ठ्याक्क पारी हामी ज्वाला बलाउँथ्यौँ क्या त्यहाँ। अब त्यो मन्दिर त्यस्तै भग्नाभेसै थियो त्यतिखेर पनि। ज्वाला बन्द भइसकेपछि अब हंस ज्वाला पनि हामीले बलेको देखेनौँ। अब पातको खोचेला लगाएर हामी बाल्थ्यौँ। अब अहिले हंस ज्वालामा ज्वाला प्रकट भइसकेपछि धेरै खुसीको कुरो छ हामीलाई, सबै जनताहरूलाई पनि खुसी छ यसको बारेमा। ज्वाला प्रकट भयो भन्ने सारा हल्ला पनि फैलियो र धेरैलाई खुसी पनि लागिरहेको छ। अब यहाँ पनि पादुका मन्दिरको पनि त्यो कुण्डमा अनि नालीहरूमा मर्मत गरेपछि यताउति सबै गरेपछिमा यहाँ पनि ज्वाला बल्छन् भन्ने हामीलाई पूर्ण आशा छ। अब यसको लागि अब राज्यले, अब यहाँ जिल्लाले, कुनै अब प्रतिनिधिहरूले खोज तलास गरेपछि, यसको पहल गरेपछि ज्वाला अवश्य नै बल्नेछन् भन्ने हामीलाई पुरा विश्वास छ।
दैलेखको दुल्लु क्षेत्र वार्ड नम्बर 9 पादुका स्थित लुप्त रहेको हंसज्वाला आज बलिरहेको देख्न पाउँदा साह्रै खुसी भएको छु। र पञ्चकोशीहरूमा मन्दिरहरूमध्ये स्थलहरूमध्ये पादुका सबैभन्दा धनी र सर्वश्रेष्ठ ठाउँ हो। यहाँ प्रशस्त मूर्तिहरू भएको ठाउँ, मन्दिर भएको ठाउँ र ज्वालाको उद्गम स्थलै भएको ठाउँ पादुका हो। र यसको लागि वर्तमान राजनीतिज्ञहरू, मान्यज्यूहरू, प्रदेश र सङ्घ मान्यज्यूहरूले यस क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसलाई तत्काल पर्यटन क्षेत्रमा घोषणा गरी यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि अहम भूमिका खेल्नुपर्छ र बाटाघाटाहरू तत्काल पिच गरी यसलाई राष्ट्रिय सकिन्छ भने मलाई लाग्छ पञ्चकोशीलाई विश्व सम्पदा सूचीमा समावेश गर्न सबैले पहल गरेमा यसको भाग्य खुल्ने थियो र यहाँका सबै मानिसहरूको पनि भाग्य खुल्ने थियो र देवी देवताप्रति विश्वास गर्ने हामी हिन्दूहरूले यसमा विश्वास गर्नुपर्छ र यसको लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनुको लागि म मेरो व्यक्तिगत तर्फदेखि सबै जनताहरू अथवा सबै साथीहरूसँग म अनुरोध गर्दछु।
अहिलेको भौतिक कुराभन्दा पनि आध्यात्मिक कुरामा धेरै मान्छेहरूले चिन्तन गरेकोले, भौतिकवादको साथसाथै आध्यात्मिकवादको चिन्तन गरेकोले यसलाई सकेसम्म पत्रकार मित्र, माननीयहरू, स्थानीयवासीहरू, वडा अध्यक्षहरू, मसँग आउनुभएका मेरा छिमेकी ज्वाइँ शक्तिबहादुर सरसहितले यो हंसज्वालालाई सहयोग गर्नुहुनेछ र सबै साथीहरू लागेर अबको एक वर्षभित्र नयाँ किसिमको हंसज्वाला मन्दिर भन्ने बनाउनुपर्छ भन्ने धारणा राखेको। सुन्नमा आएको दुल्लो नगरपालिका वार्ड नम्बर 8 पादुका स्थित हंसज्वाला भन्ने नाम प्रशस्त मात्रामा सुन्न पाइयो र पञ्चकोशी क्षेत्रका पाँचै क्षेत्रमा पञ्चकोशीले यी पुराना संरचनाको कारणले र ज्वालामुखीको कारणले गर्दा धेरै देश विदेशमा पनि यसको बारेमा छलफल भइरहेको बेला पञ्चायती कालदेखि अहिलेसम्म यहाँ देखिएका पुराना संरचनाहरूलाई प्रत्येक वर्ष कोट्याउँदै जाँदा र यस पादुकामा पनि हंसज्वाला भन्ने नामको एउटा सानो मन्दिरमा स्वयं ज्वाला बलेको पायौँ।
9।
र अर्को कुरा, यसलाई बनाउनुको लागि, पुनर्जीवित गर्नुको लागि हल्का पुरातात्विक विभागबाट रकम आएको पाएका छौँ र यतिले मात्र नपुगेर फेरि पनि यहाँ ट्रस्टको व्यवस्था, कोही टुरिस्ट आउने पाहुनाहरूको लागि एउटा बसोबासको लागि व्यवस्था पनि हुन सक्छ कि भनेर धेरै साथीहरूले, संस्थाहरूले, दुल्लु नगरपालिकाले, प्रदेशले सहयोग गर्नेछ भन्ने आशा छ।